नमस्ते। र आज विशेष गरी सम्पूर्ण पहाड, मधेस साथसाथै सम्पूर्ण हाम्रो जोइन्ट फोरमको तर्फदेखि म हिमालयन प्लान्टेसन वर्कर्स युनियनको जेनरल सेक्रेटरी विशेष हाम्रो श्रमिक, चिया श्रमिक दाजुभाइ दिदीबहिनीहरूसँग भेट गर्न चाहन्छु यही च्यानल मार्फत र विशेष तपाईँहरूलाई केही अवगत गराउन, तपाईँहरूलाई केही सरसल्लाह गर्नको निम्ति यस च्यानल मार्फत तपाईँहरूसँग आएको छु। र विशेष आज के कतिपय बदमासी हाम्रो म्यानेजर मालिक, चिया श्रमिकको, चिया बगानको मालिक र म्यानेजरहरूद्वारा बदमासी गर्ने कामहरू र अति नै दण्डनीय अपराध गर्ने कामहरू गर्दैछ। जसरी चिया श्रमिकहरूको नाममा मास पिटिसन उठाएर श्रमिकहरूले लेखेको चिठी बनाएर अङ्ग्रेजीमा लेखेको छ कि हामी श्रमिकहरू आफ्नो खुसीमा हामी यस फर्स्ट प्लकिङ चिया उठाउन चाहन्छौँ र हाम्रो एरियामा कुनै पनि बिमारीहरू छैन, कोरोना भाइरसको प्रकोप छैन र देश विदेशबाट जति पनि आउनुभएको हरू थियो सबै नै आज आइसोलेट भएर 14 दिनको क्वारेन्टाइन सकेर हामी सुरक्षित छौँ र आज भोलिदेखि हामी काम गर्नु तयारी छौँ भन्ने खालको एउटा चिठी बनाएर श्रमिकहरूलाई चिठी लेख्ने, श्रमिकहरूलाई सिग्नेचर उठाउने कामहरू भइरहेको छ। र विशेष यस्ता कुतत्व गर्ने समाज विरोधी, राष्ट्र विरोधी र जाति श्रमिक विरोधी गर्ने म्यानेजरहरूले झट्ट यस्तो कामहरू रोक्नुपर्छ। र यदि तपाईँहरूले यसरी कमाने श्रमिकहरूको निम्ति सोच्नुहुन्न भनेदेखि भोलिदेखि हामी पनि तपाईँहरूको निम्ति सोच्ने छैनौँ भनेर म यस च्यानल मार्फत तपाईँहरूलाई अवगत गराउन चाहन्छु। 2 नम्बरमा आज कतिपय लकडाउन भएर हाम्रो सम्पूर्ण चिया श्रमिकहरू सम्पूर्ण देश नै आज लकडाउनले ग्रसित भई घरमा स्टे होम, घरभित्र बस्ने काम गरिरहेको समय 25 तारिकदेखि सम्पूर्ण रूपले चिया श्रमिकहरू पनि लकडाउनमा बस्नुभएको छ र सरकारको आदेश अनुसार 25 तारिकदेखि यताको लकडाउन अवधिको पैसा दिनुपर्ने, यथाशीघ्र झट्टभन्दा झट्ट दिनुपर्ने भनेर जुन आदेशलाई पनि पालन नगरेर आज मालिक र म्यानेजरहरूले कतिपय बगानहरूमा यो पैसाहरू दिएको छैन। अनि कतिपय कमानमा दिँदा दिँदै पनि 24 तारिक एब्सेन्ट हुने श्रमिकहरूको चाहिँ पैसा नदिने भनेर उनीहरूको आफ्नो भिट्टो गर्दैछ। यो चाहिँ भारत सरकार, राज्य सरकारको आदेशलाई अवहेलना गरेर, यस आदेशलाई पालन नगरेर तपाईँहरूले आफ्नो खुसी काम गर्नुहुँदैछ। यदि कुनै पनि बगानको म्यानेजरहरूले, मालिकहरूले यो पैसा जुन लकडाउन अवधिको पैसामा डिडक्सन गर्छ या कुनै 24 तारिक आएन उसको पैसा पाउँदैन भनेर भन्छ भनेदेखि तपाईँहरू युनियन शाखाको प्रत्येक युनियनहरू गएर भेट गर्नुहोस्, एकपल्ट भेट्ने काम गर्नुहोस्। यदि उहाँको ढिटपन लेडे ढिपी गर्छ भनेदेखि तपाईँहरूले पुलिस स्टेसनमा गएर, नजिकैको पुलिस थानामा गएर तपाईँहरूले उहाँहरूको नाममा, उस म्यानेजरको नाममा, चिया बगानको नाममा चाहिँ तपाईँहरूले एफआइआर लन्च गर्नुपर्छ। यसको निम्ति जोइन्ट फोरमको पेजमा र एचपिडब्ल्युको पेजमा हामीले एउटा फर्म बनाएको छौँ। त्यो फर्मलाई तपाईँहरूले प्रिन्ट आउट गरेर त्यसमा कुन चाहिँ चिया बगानको म्यानेजर हो नाम र कमानको म्यानेजरको नाम लेखेर तपाईँहरूले मुनिपट्टि स्ट्याम्प र सिग्नेचर गरिवरिकन झट्टै तपाईँहरूले आफ्नो नजिकैको पुलिस थानामा बुझाइदिनुहोस्, एफआइआर दर्ज गरिदिनुहोस्। र मालिकहरू, म्यानेजरहरू महोदयहरूलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु, यो लकडाउन अवधिको पैसा तपाईँहरूले एक पैसा पनि तलमाथि नगरिकन यथाशीघ्र चाँडोमा चाँडोभन्दा चाँडो बाँडिदिने तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। र अर्को कुरो, विशेष हाम्रो पहाडमा कतिपय राजनीतिको हाम्रो यस युनियनहरू छ, श्रमिक हितमा काम गर्ने युनियनहरू छ। आज तपाईँ र मैले राजनीतिलाई सिरोपर नहेरेर राजनीतिदेखि माथि उठेर श्रमिक हितको निम्ति केही गर्नुपर्छ भन्दा खातिर तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु कि आज सबै युनियनहरू एकमुष्ट भएर, ताकतिलो भएर, दरिलो भएर जोइन्ट फोरमको माध्यमद्वारा या त अल पार्टीको माध्यमद्वारा यस सङ्कट घडीलाई उद्धार गर्नको निम्ति तपाईँहरू पनि अघि आइदिने अनुरोध गर्छु। राजनीति जनता बाँच्यौँ, श्रमिक बाँच्यौँ र तपाईँ र म बाँच्यौँ भने भोलि पनि गर्नु सक्छौँ। तर आज यस प्राकृतिक प्रकोपमा चाहिँ बाँच्नको निम्ति तपाईँ हामी एक भएर काम गरौँ भनेर तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरो, विशेष हाम्रो कमानका दाजुभाइ दिदीबहिनी, मेरा बुबा आमाहरू हुनुहुन्छ, तपाईँहरूले सोसियल डिस्टेन्सन, सामाजिक दूरत्व कायम राखेर काम गर्नुहोस्। तपाईँहरू घरदेखि जति हुनसक्छ बाहिर निस्किने काम नगरिदिनुहोस्। आज बजारमा हेर्छौँ टिभीको माध्यमद्वारा, पेपरको माध्यम, वाट्सएप र फेसबुकको माध्यमद्वारा बजारको भिड डर लाग्छ मलाई, तपाईँहरूलाई पनि डर लाग्नुपर्ने हो। यो कोरोना भाइरसको न दबाई नै बनिएको छ, न यसलाई रोकथाम नै गर्नु सक्छौँ। रोकथाम गर्नुको निम्ति तपाईँ र मैले एउटा सामाजिक दूरत्व, सोसियल डिस्टेन्सन राख्यौँ भने मात्रै रोकथाम गर्न सक्छ। आज तपाईँहरूले समाचार माध्यमद्वारा, टिभीद्वारा हेर्नुहुँदैछ, लाख लाख मान्छे मरिसक्यो। चाइना जस्तो विकसित देश, अमेरिका जस्तो, इटली जस्तोमा लाख लाख मान्छे मर्दैछ, हजारौँ मान्छे सङ्ख्यामा, जहाँ गाड्ने जग्गा छैन, मलामी छैन, त्यस्तो विकसित देशमा त आज रोक्नु सकेको छैन भने आज भारतमा यस्तो हालत भयो भने के गर्न सकिन्छ? साथसाथै भारतलाई छोडिदिउँ, तपाईँ र मेरो दार्जिलिङ पहाडमा मात्रै पनि यो कोरोना भाइरसको प्रकोप आयो भनेदेखि तपाईँ र मेरो त लास गाड्ने जग्गा पनि छैन। त्यसर्थ तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, जति हुनसक्छ बजारमा निस्किने काम नगरिदिनुहोस्, घरमै बस्नुहोस्, बरु गुन्द्रुकको झोल खानुहोस्, आटाको झोल खानुहोस्, तर त्यो मासु मांस माछा दोकानमा भिड गर्ने काम चाहिँ नगरिदिनुहोस्। जसरी हुन्छ तपाईँले आफू बाँचेर अरूलाई बाँच्ने काम गराइदिनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।